नमस्कार, राधे राधे, जय श्रीमन नारायण। आज हामी विशेष गरी हप्तामा जम्मा 7 बार हुने गर्दछन् र यी 7वटा बार आइतबार, सोमबार, मङ्गलबार, बुधबार, बिहिबार, शुक्रबार, शनिबार प्रत्येक बार जन्मेका जातकहरूको जीवन शैली, सुख दुःख अलग अलग हुने गर्दछ र यो बार अनुसार कुन बार जन्मेका व्यक्तिहरूको जीवन कस्तो हुनेछ र उनीहरूको चरित्र कस्तो हुनेछ, स्वभाव कस्तो हुनेछ र उनीहरूले के कार्य गर्दाखेरि चाहिँ राम्रो हुनेछ, कस्ता कस्ता कार्यहरू गर्दाखेरि चाहिँ जीवनमा छिटो उन्नति प्रगति गर्नुहुनेछ र विशेष गरी कस्ता व्यापार, व्यवसाय, जागिर आदि गर्दाखेरि चाहिँ राम्रो हुनेछ र यसैगरी शुभ अङ्क, शुभ रङ के रहेका छन् र नयाँ कार्यको थालनी गर्दाखेरि कुन कुन बारबाट गर्दाखेरि चाहिँ राम्रो हुनेछ र यी सातै बार जन्मेका जातकहरूको जीवन सम्बन्धी अथवा सम्पूर्ण भाग्य सम्बन्धी विशेष जानकारीमूलक भिडियो लिएर आएका छौँ। र ज्योतिष शास्त्र अनुसार प्रत्येक बार जन्मेका व्यक्तिहरूको अलग अलग स्वभाव हुने गर्दछ, अलग अलग जीवनशैली हुने गर्दछ र अलग अलग सुख दुःख आदिका भोगहरू गर्नुपर्ने हुन्छ र विशेष गरी ग्रहको प्रभाव यसमा हुने गर्दछ र कुण्डली आदि चिना घरमा छ भने त्यो अनुसार पनि कुण्डलीमा ग्रहहरू कहाँ बसेका छन् जन्म अनुसार त्यो अनुसार पनि थोरै फरक पर्ने गर्दछ। र आउनुहोस् हामी विशेष गरी आज यी 7 बारमा जन्मेका जातकहरूको के कस्ता कर्महरू गर्दा अथवा यी 7 बारमा जन्मेका जातकहरूको सम्पूर्ण जीवन फल हामी श्रवण गर्नेछौँ। र जसमा हामी सबैभन्दा पहिले आइतबार जन्मेका जातकहरूको बारेमा चर्चा परिचर्चा गर्नेछौँ। र आइतबार जन्मेका जातकहरू अथवा रविबार भनेको सूर्यको बार हो। यो बार जन्मेका मानिसहरू तेजस्वी हुने गर्दछन्, लगनशील हुने गर्दछन्, हरेक क्षेत्रमा व्यापार व्यवसाय अथवा जस्तोसुकै कार्यमा अगाडि बढ्ने खालका हुने गर्दछन्। यस्ता मानिस गौ गोरो वर्णका हुने गर्दछन् र सूर्यको प्रतापले गर्दा अलि झड्किलो स्वभावका हुने गर्दछन्, रिसाउने स्वभावका हुने गर्दछन्, स्वतन्त्रता चाहने अथवा स्वतन्त्रता मन पराउने खालका हुने गर्दछन्, परतन्त्रमा अथवा अरूको अधीनमा नबस्ने खालका यिनीहरू हुने गर्दछन् आइतबार जन्मेका जातकहरू। र आफ्नै परिश्रममा सफल बन्न रुचाउने खालका हुने गर्दछन्। सूर्यको विशेष कृपा यिनीहरूमा हुने गर्दछ, त्यस कारणले गर्दाखेरि तेजस्वी, मनस्वी, यसैगरी चतुर स्वभावका पनि हुने गर्दछन्। यिनीहरूले आइतबार जन्मेका जातकहरूले डाक्टर, इन्जिनियर, पाइलट, यसैगरी सुन, हिरा आदिको व्यापारमा अथवा पेसामा बढी आत्मसन्तुष्टि प्राप्त गर्ने गर्दछन् अथवा त्यहाँबाट धेरै फाइदा लिने गर्दछन् भनेर भनिएको छ। प्रेम सम्बन्ध ठिकठिकै रहनेछ। अलि झड्किने स्वभावले गर्दाखेरि त्यसलाई निभाउनको लागि चाहिँ अलिकति जीवनभरि प्रयत्न गर्नुपर्ने हुन्छ। अलिकति शङ्कालु स्वभावका पनि हुने गर्दछन्। स्वास्थ्य अवस्था आइतबार जन्मेका जातकहरूको राम्रै छ र जठर, पाचन आदि सूर्यको प्रभावले गर्दाखेरि राम्रो छ। रोग लागिहालेमा पनि घुँडा, ढाड आदिको सम्बन्धी रोग लाग्ने सम्भावना रहन्छ र आँखा चिम्लेर चाहिँ अरूमाथि विश्वास नगर्नु आइतबार जन्मेका व्यक्तिहरूले भनेर भनेको छ। जो माथि आँखा चिम्लेर विश्वास गरिन्छ उसैले धोका दिने प्रबल सम्भावना रहन्छ र राम्रो शुभ अङ्क रहेको छ 7, यसैगरी शुभ रङ रहेको छ रातो। सोमबार, शुक्रबार, आइतबार राम्रा बारहरू रहेको छ र सूर्यमा जलार्पण गर्नुहोला। विशेष गरी आइतबार जन्मेका जातकहरूले सूर्योदयभन्दा अगाडि गायत्री मन्त्र अथवा द्वादशाक्षरी मन्त्र ओम नमो भगवते वासुदेवाय यो मन्त्रद्वारा जलार्पण गर्नुहोला। यति गर्नुभयो भने जीवनमा अवश्य सफलता प्राप्त गर्नुहुनेछ। र यसैगरी सोमबार जन्मेका जातकहरूको स्वभाव चाहिँ कस्तो हुन्छ त भन्दाखेरि यिनीहरू शान्त हुने गर्दछन्, भलाद्मी हुने गर्दछन्, मिठो बोली भएका, सबैलाई प्रभावित पार्ने गर्दछन्। बोलेर होस् या काम गरेर अरूलाई आफ्नो वशमा पारेर चाहिँ अगाडि बढ्ने खालका यस्ता खालका स्वभावका हुने गर्दछन् अथवा चतुर स्वभावका हुने गर्दछन् भनेर भनिएको छ। तेज बुद्धि, काम शक्तिमा चाहिँ अलिकति ज्यादा यिनीहरू अगाडि हुने गर्दछन्। त्यसले गर्दाखेरि कहिलेकाहीँ धोका आदि पाउने गर्दछन् भनेर भनिएको छ। विद्वान हुने गर्दछन्, धार्मिक हुने गर्दछन् र चन्द्रमाको पूर्ण प्रभावले गर्दाखेरि मन चाहिँ अलिकति चञ्चल रहने गर्दछ र अलि छिटो रिसाउने, स्वभावका हुने गर्दछन्। सुख र दुःखलाई समान रूपले देख्नेवाला हुने गर्दछन् यिनीहरू भनेर भनिएको छ। र कला साहित्यको क्षेत्रमा रुचि राख्ने खालका हुने गर्दछन्। झुट खासै सोमबार जन्मेका जातकहरूले मन पराउँदैनन् र मध्यम आयु भएका हुन्छन्। चिसोले अलिकति सताउने गर्दछ सोमबार जन्मेका जातकहरूलाई। ग्यास्ट्रिक, यसैगरी पेट सम्बन्धी, चिसो सम्बन्धीका रोगहरूले अलिकति छिटो सताउने गर्दछ र चन्द्रमाको पूर्ण दृष्टि परेको कारणले गर्दाखेरि। र अब धन सम्पत्ति, मान सम्मान आदिले परिपूर्ण हुने गर्दछन्। र विशेष गरी सोमबार जन्मेका जातकहरूले कृषि, पशु, यसैगरी डेरी आदि सम्बन्धी अथवा चाँदी, रत्न, मणि, होटल, ट्राभल, लेखन, चिनी, कागज, तेल अथवा तरल आदि पदार्थको व्यापार आदि गर्दाखेरि चाहिँ राम्रो अथवा छिटो फाइदा हुने गर्दछ। र विशेष गरी चलचित्र क्षेत्रमा, नृत्य क्षेत्रमा, सङ्गीत क्षेत्रमा रुचि राख्ने स्वभावका हुने गर्दछन्। र सोमबार जन्मेका जातकहरूले पूर्णिमाको व्रत बसेमा चाहिँ जीवनभरि राम्रो हुने गर्दछ। शुभ अङ्क रहेको छ 4, यसैगरी शुभबार रहेको छ शनिबार र सोमबार र शुभ रङ रहेको छ सेतो। अब मङ्गलबार जन्मेका जातकहरूको जीवनशैली चाहिँ कस्तो हुन्छ त भन्दाखेरि मङ्गलबार विशेष गरी जन्मेका जातकहरूमा मङ्गल ग्रहको विशेष प्रभाव देखिन्छ। त्यस कारणले गर्दाखेरि साहसी, पराक्रमी, यसैगरी निडर, जिम्मेवारी पूर्ण गर्नेवाला हुने गर्दछन् र रिस अलिकति छिटो उठ्ने गर्दछ। साना साना कुरामा पनि रिसाउने गर्दछन्। व्यवहार राम्रो हुन्छ, साथीभाइमा सम्बन्ध आदि पूर्ण रूपले निर्वाह गर्ने खालका अथवा पूर्ण रूपले निभाउने खालका हुने गर्दछन् र धोका कसैलाई दिँदैनन्, धोका दिएको मन पनि पराउँदैनन्, आफू पनि धोका दिँदैनन् र अलिकति खर्चिलो स्वभावका हुने गर्दछन्, गम्भीर हुने गर्दछन्, लगनशील हुने गर्दछन्, मेहनती आदि गर्ने गर्दछन् अथवा मेहनती हुने गर्दछन्, स्पष्ट वक्ता हुन्छन् र विश्वासी पात्र बनेर चाहिँ जीवनयापन गरिरहेका हुन्छन्। क्रोधले गर्दाखेरि कहिलेकाहीँ चाहिँ काम बिग्रने पनि गर्दछ। इमान्दार, सत्यवक्ता र हरेक कुरामा अग्रसर भइरहने स्वभावका हुन्छन् र मङ्गलबार जन्मेका जातकहरू अलिकति थोरै नास्तिक स्वभावका हुन्छन्, धर्ममा भन्दा कर्ममा बढी विश्वास राख्ने खालका हुन्छन् र वैवाहिक जीवन प्राय सुखमय नै हुने गर्दछ। मङ्गलबार जन्मेका जातकहरूको सकारात्मकताको खोजी गर्ने स्वभावका हुन्छन्। मिठो बोली हुन्छ, तर मिठो बोले तापनि के हुन्छ त भन्दाखेरि अलि झडङ्ग छिटो बोल्ने स्वभाव हुन्छ, अलि तेजमय बोली हुन्छ। त्यस कारणले गर्दाखेरि आफूले मिठो बोल्दा बोल्दै पनि आफ्नो बोलीद्वारा अरू चाहिँ रिसाइरहेका हुन्छन् कहिलेकाहीँ। यस कुरामा चाहिँ अलिकति सचेत गर्नुहोला अथवा सचेत हुनुहोला। यसैगरी पेसा सैन्य क्षेत्रमा जस्तो कि आर्मी, पुलिस जस्ता यस्ता खालका कार्यहरू गर्नुभयो भने अगाडि छिटो बढ्नुहुनेछ, जीवनमा उन्नति हुने गर्दछ। अलिकति लड्ने भिड्ने काममा चाहिँ अलिकति अगाडि हुने गर्दछन् कि मङ्गलबार जन्मेका जातकहरू। त्यस कारणले गर्दाखेरि यो क्षेत्र चाहिँ अलिकति राम्रो हुनेछ। अलिकति फजुल खर्च गर्ने स्वभावका हुनेछन्। धन सम्पत्ति आदि सामान्य अवस्था रहनेछ। यसमा कुण्डलीको प्रभाव पनि अलिकति हुने गर्दछ र पनि कुण्डलीमा ग्रह कहाँ बसेको छ, शुभ ग्रह कहाँ बसेका छन् अथवा अशुभ ग्रहको दृष्टि परेको छ कि त्यो अनुसार पनि हुने गर्दछ। मङ्गलबार जन्मेका जातकहरूको शुभ अङ्क रहेको छ 8, यसैगरी रङ रहेको छ रातो र शुभबार रहेको छ आइतबार र बिहिबार। यो आइतबार र बिहिबार कुनै नयाँ कार्यको थालनी गर्नुभयो भने अवश्य पनि सफलता प्राप्त हुनेछ। र बुधबार जन्मेका जातकहरूको विशेष गरी बुध ग्रहको प्रभाव देखिन्छ र बुध ग्रहको विशेष प्रभाव रहनेछ यी जातकहरूमा। त्यस कारणले गर्दाखेरि चञ्चल प्रकृतिका हुने गर्दछन्, घुम्न खान अलिकति रुचि भएका हुने गर्दछन्। काम गर्दाखेरि सुरुवातीमा निकै ध्यान दिएर गर्ने गर्दछन्, तर बीचमा छोडिहाल्ने यस्तो खालको स्वभाव हुने गर्दछ। सफलता प्राप्त गर्न आँट, हिम्मत, जोस, जाँगर र मेहनत चाहिँ अलिकति बढी गर्नुपर्ने देखिन्छ यी बुधबार जन्मेका जातकहरूमा। मातापिता लगायत परिवारलाई माया गर्ने स्वभावका हुन्छन् र सल्लाहकार चाहिँ अलिकति छिटो बनिहाल्दछन्। कसैले सोधे पनि नसोधे पनि अथवा सल्लाह मागे पनि नमागे पनि सल्लाह चाहिँ दिइहाल्छन्, तर गलत तरिकाले चाहिँ होइन, अरूको पनि उन्नति प्रगति आदि होस् भनेर राम्रै सल्लाह दिइरहेका हुन्छन् उनीहरूले। र अब कहिलेकाहीँ चाहिँ ठक्कर आदि खाइरहन्छन् यी बुधबार जन्मेका जातकहरूले। नजिकैको मान्छेबाट, आफ्नै अगाडिको अथवा आफ्नो आफन्तैबाट चाहिँ धोका भइरहेको हुन्छ। तेज हुनेछ यिनीहरू, बुद्धिमान हुनेछन्। यसैगरी कला कौशलतामा निपुण रहनेछन् र बोलीद्वारा सबैलाई प्रभावित पार्न सक्ने क्षमता चाहिँ यो बुधबार जन्मेका जातकहरूमा पनि हुने गर्दछ। जीवनमा धेरै चुनौतीहरू आइलाग्दछन् र खर्चिला स्वभावका पनि हुने गर्दछन् र धेरै साथीभाइ आदि हुने गर्दछन्। र विशेष गरी बुधबार जन्मेका जातकहरूले इन्सुरेन्स, ब्याङ्क, वित्तीय संस्था आदिको काममा चाहिँ थालनी गर्नुभयो भने अथवा यस्ता कार्यहरूमा जागिर खानुभयो अथवा यस्ता कार्यहरूको सुरुवाती गर्नुभयो भने चाहिँ छिटो सफलता प्राप्त हुनेछ। स्वास्थ्य अवस्था अलि स्वादे जिब्रो भएको कारणले गर्दाखेरि पेट सम्बन्धी सामान्य समस्याहरू देखिन्छन्। शुभ अङ्क रहेको छ 3, 6। यसैगरी शुभ रङ रहेको छ हरियो र शुभबार रहेको छ बुधबार र शुक्रबार। र बुधबार जन्म भएका यी जातकहरूको बारेमा हामीले वर्णन गर्यौं। यसैगरी बिहिबार जन्मेका जातकहरूमा विशेष गरी बृहस्पतिको कृपा हुने गर्दछ र बिहिबार जन्मने व्यक्तिहरू मेधावी हुने गर्दछन्, बुद्धिमान हुने गर्दछन्, धेरै विषय वस्तुहरूको बारेमा ज्ञान आदि आर्जन गर्ने अथवा ज्ञान भएका हुने गर्दछन्। शान्त स्वभाव, समझदारी, सबैमा समन्वय गरेर अगाडि बढ्ने सामर्थ्य यिनीहरूमा हुने गर्दछ। यदि हजुर बिहिबार जन्मनु भएको छ भने हजुरहरूको लागि आदर्श बन्न सक्नुहुनेछ। हजुरको उदाहरण दिएर फलानाले त यसो गर्दैछ त्यस्तै गर्न त पनि भनेर चाहिँ आफ्ना सन्ततिहरूलाई, आफ्ना साथीभाइलाई अथवा आफ्ना छोराछोरीलाई कसैले हजुरको उदाहरण दिने गर्दछन्। यस्तो खालको आदर्श व्यक्ति बन्नुहुन्छ। सफा र स्वच्छ, यसैगरी पवित्र विचार राख्नेवाला हुने गर्दछन् बिहिबार जन्मेका व्यक्तिहरू र कुनै पनि समूहको नेतृत्व गर्न क्षमतावान हुने गर्दछन् र हुने गर्दछन्। किनभने बिहिबार जन्मेका व्यक्तिहरूमा नेतृत्वको गुण परिपूर्ण हुने गर्दछ अथवा त्यो शक्ति हुने गर्दछ भनेर भनिएको छ। उच्च पदमा छिटो पुग्न सक्ने क्षमता हुन्छ यिनीहरूमा, बुद्धिमत्ता हुने गर्दछन् र त्यो उच्च पदमा उनीहरू त्यो बुद्धिमत्ताको कारणले गर्दाखेरि पुग्ने पनि गर्दछन्। स्वतन्त्रता मन पराउने र छिटो कसैलाई विश्वास गर्ने स्वभावका हुने गर्दछन्। साथीसँगी धेरै हुने गर्दछन् र सबैमा मित्रवत व्यवहार नै गर्ने गर्दछन्। कसैप्रति पनि कुदृष्टि अथवा नराम्रो व्यवहार गर्दैनन् यिनीहरूले र धेरै काममा सक्रिय रहने गर्दछन् र सुन्दरताको प्रिय हुने गर्दछन् यी बिहिबार जन्मेका जातकहरू। र यिनीहरूको वैवाहिक जीवन पनि राम्रो हुने गर्दछ। स्वास्थ्य अवस्था हेर्ने हो भने कुनै पनि रोग त्यति धेरै ठुलो रोग चाहिँ चाँडै लाग्दैन अथवा ठुलो रोगको प्रभाव त्यति देखिँदैन बिहिबार जन्मेका जातकहरूमा। तर अब ग्रहको अनुसार पनि, कुण्डली अनुसार पनि हुने गर्दछ र धेरै कम पैसा कमाउन सक्ने सामर्थ्य भएका हुन्छन् र जति पैसा आदि कमाउने गर्दछन् सोही अनुसार चाहिँ खर्च गर्न पनि यिनीहरू सक्दछन्। त्यो जति नै खर्च गरे पनि यिनीहरूमा धन सम्पत्तिको कमी चाहिँ हुँदैन भनेर भनिएको छ। र बिहिबार जन्मेका जातकहरूको शुभ अङ्क 9 रहेको छ, रङ पहेँलो रहेको छ र बिहिबार र शनिबार चाहिँ राम्रो बार रहेको छ र यी दुई बारहरूमा चाहिँ कुनै पनि कार्यको थालनी गर्नुभयो भने शुभ रहन्छ। र यसैगरी शुक्रबार जन्मेका जातकहरू यिनीहरूमा शुक्र ग्रहले प्रतिनिधित्व गरिरहेको हुन्छ। त्यस कारणले गर्दाखेरि सत्मार्गमा लाग्ने खालका हुन्छन्, कुमार्गमा यिनीहरू लाग्दैनन् र मै खाउँ मै लाउँ भन्ने स्वभावका पनि हुँदैनन् र सकारात्मक सोच भएका हुन्छन् र दुःखलाई लुकाएर भए पनि यिनीहरू बाहिर चाहिँ प्रसन्न हुने गर्दछन् र प्रसन्नतापूर्वक नै कुनै कार्य गर्नु पर्यो भने त्यो कार्यलाई पूर्ण पनि गर्न सक्ने क्षमता यिनीहरूमा हुने गर्दछ। र यी शुक्रबार जन्मेका जातकहरूले गरेको प्रगति उन्नतिमा रिस, डाहा, ईर्ष्या अथवा आरिस गर्ने मानिसहरूको चाहिँ कमी हुँदैन। यिनीहरूबाट अलिकति सचेत चाहिँ हुनुपर्दछ शुक्रबार जन्मेका जातकहरूले र सङ्घर्ष गरेर अगाडि बढ्नुपर्ने हुन्छ जीवनमा र सत्मार्गमा लाग्ने अनि अरूलाई पनि सत्मार्गमा लाग्नको लागि उत्प्रेरणा दिने स्वभावका हुने गर्दछन् र सत्कर्मबाट धन सम्पत्ति आदि जेसुकै होस् सत्कर्मबाट मान प्रतिष्ठा धन सम्पत्ति आदि चाहिँ आर्जन गर्ने स्वभावका हुने गर्दछन्, उपकारी हुने गर्दछन्, गुणी हुने गर्दछन् र परोपकारी पनि हुने गर्दछन् र परिवारको लागि सधैँभरि सङ्घर्ष यिनीहरू गरिरहन्छन् र यसैगरी जागिर आदिमा पनि सङ्घर्ष गर्ने गर्दछन् र पढाइमा रुचि भए तापनि त्यसलाई जीवनमा प्रयोग गर्नको लागि अथवा प्रयोगमा ल्याउनको लागि अलिकति धेरै सङ्घर्ष गर्नुपर्ने हुन्छ। मातापिताको सेवा गर्ने स्वभावका हुने गर्दछन्। स्वास्थ्य अवस्था राम्रै हुने गर्दछ। धन सम्पत्ति पनि राम्रै देखिन्छ अथवा धन सम्पत्तिले हुने गर्दछन् यिनीहरू। र आयु शुक्रबार जन्मेका जातकहरूको मध्यम रहेको छ। व्यापार व्यवसाय आदि गर्नु पर्यो भने कस्मेटिक, यसैगरी कृषि क्षेत्र, रत्न, कला, सङ्गीतबाट छिटो आम्दानी हुने गर्दछ। र शुक्रबार जन्मेका जातकहरूको शुभ अङ्क 7 रहेको छ, रङ गुलाबी रहेको छ, यसैगरी रातो रहेको छ र शुभ दिन बुधबार र शुक्रबार रहेको छ। कुनै पनि कार्यको थालनी गर्नु पर्यो भने यी दुई बारबाट गर्नुभयो भने अवश्यमेव राम्रो हुनेछ। यसैगरी शनिबार जन्मेका जातकहरूको चर्चा परिचर्चा गरौँ। र शनिबारको कारक देवता शनि ग्रह हुनुहुन्छ र त्यसले गर्दाखेरि आनन्दमा रमाउने स्वभावका हुने गर्दछन् यी शनिबार जन्मेका जातकहरू। र अपमान सहन नसक्ने, यसैगरी आफू पनि अरूको अपमान नगर्ने र अरूले पनि अपमान गरेको सहन नसक्ने यस्तो खालका हुन्छन्। कसैले अपमान गरिहाल्यो भने चाहिँ के हुन्छ त भन्दाखेरि त्यसले मेरो अपमान गर्यो भनेर तत्काल आइलाग्ने स्वभावका हुने गर्दछन् भनेर भनेको छ, अथवा जीवनभरि भुल्दैनन् भनेर भनेको छ। तर्क शक्ति यिनीहरूमा प्रबल हुने गर्दछ, अत्यन्त व्यस्त हुने गर्दछ, साथसाथमा साहसी पनि हुने गर्दछन् र सफलताको लागि चाहिँ अलिकति बढी मेहनत गर्नुपर्ने हुन्छ। र यस्ता जातकहरूले, शनिबार जन्मेका जातकहरूले र काममा बढी चासो राख्ने, दिनचर्या चाहिँ यिनीहरूको व्यवस्थित हुँदैन, अलिकति ल्याङफ्याङ स्वभावको हुने गर्दछ र आफूमा नै रमण गर्ने स्वभावका हुने गर्दछन् र विशेष गरी अन्तर्मुखी हुने गर्दछन्। रिस हतपति यिनीहरूलाई उठ्दैन, तर उठ्यो भने चाहिँ के हुन्छ त भन्दाखेरि त्यसको प्रतिक्रिया तत्कालै यिनीहरूले देखाइहाल्दछन् भनेर भनिएको छ। दुखीको सेवा गर्ने स्वभावका हुने गर्दछन्, कोमल हृदय भएका हुन्छन्, सम्मान नहुने ठाउँमा जान नचाहने खालका हुने गर्दछन्। उनीहरू आफन्त नै किन नहुन्, नजिकका व्यक्तिहरू नै किन नहुन्, अनेका अनेक बहाना बनाएर पनि उनीहरू जाँदैनन् भनेर भनेको छ। र जीवनको पूर्वार्ध अलिकति दुःखमय भए तापनि जीवनको उत्तरार्ध चाहिँ यिनीहरूको सुखमय नै हुने गर्दछ भनेर भनेको छ। तर राम्रो काम गर्दा गर्दै पनि कहिलेकाहीँ चाहिँ अब्जस आदि चाहिँ खेपी नै रहनु पर्दछ। शनिबार जन्मेका जातकहरूले व्यापार आदि गर्दाखेरि विशेष गरी सिआइडी अथवा जासुसी अनि जमिन, पत्थर, टायल, गाडी घोडा सम्बन्धी गर्नुभयो भने चाहिँ अथवा यो सम्बन्धी जागिर आदि खानुभयो भने चाहिँ जीवनमा राम्रो हुनेछ। र यसै गरी आयु अत्यन्त लामो हुन्छ र उत्तरार्धमा अलिकति हड्डी आदि सम्बन्धी रोग आदि लाग्ने देखिन्छ शनिबार जन्मेका जातकहरूमा। र शनिबार जन्मेका मानिसहरूले विशेष गरी हनुमान चालिसाको पाठ गर्नुहोला र यो नित्य पाठ गर्नुभयो भने अथवा महालक्ष्मीको नित्य पूजन गर्नुभयो भने अझ छिटो सफलता प्राप्त हुनेछ। र शनिबार जन्मेका व्यक्तिहरूको शुभ अङ्क रहेको छ 3, 6 र 9। यसै गरी रङ रहेको छ कालो र पर्पल र शुभबार रहेको छ शनिबार, शुक्रबार र बुधबार। र हामीले 7 बारसम्म जन्मेका जातकहरूको विशेष गरी जीवनशैली, जीवनमा के गर्दाखेरि राम्रो हुन्छ, उनीहरूको भाग्य के छ, कस्ता कस्ता व्यापार आदि गर्दा राम्रो हुन्छ, यसका बारेमा चर्चा परिचर्चा गर्यौं। हजुर कुन बार जन्मनु भएको हो यी 7 बार मध्ये अवश्य कमेन्ट गर्न नबिर्सिनुहोला तल कमेन्ट सेक्सनमा गएर। र यो भिडियो कहाँबाट हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्टमा अवश्य लेखिदिनु होला। र हजुरलाई आजको भिडियो कस्तो लाग्यो त्यो पनि लेख्न नबिर्सिनुहोला। र हजुरहरूका साथीभाइ, इष्टमित्र, आफन्त जति पनि हुनुहुन्छ उहाँहरूलाई पनि यो भिडियो सेयर गर्न नबिर्सिनुहोला। र सबैले म फलानु बार जन्मेको, मेरो चाहिँ कस्तो रहेछ भनेर हेर्ने इच्छा चाहना हुन्छ, त्यो इच्छालाई नमार्दिनु होला। र हजुरहरू यस धर्मनीति युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने र सब्सक्राइब गर्नुभएको छैन भने अवश्य पनि सब्सक्राइब गरिदिनु होला। यसले गर्दाखेरि यो धर्म, संस्कार, संस्कृति सम्बन्धी अझ धेरै भिडियोहरू बनाउने, शास्त्र अनुसार, शास्त्रमा जो लेखिएको छ सोही अनुसारका भिडियोहरू बनाउने हामीलाई उत्साह, उत्प्रेरणा जागृत हुने गर्दछ र हजुरको माया नै हाम्रो हौसला हो। तसर्थ आजको यस भिडियोबाट म ताराप्रसाद कुइकल बिदा हुन चाहन्छु। अस्तु, जय श्री राधे, ओम नमः शिवाय, हर हर महादेव शम्भो।